यो रुख देख्दै हुनुहुन्छ, यो रुखमै रविन्द्र राई 28 वर्षीय रविन्द्र राईले चाहिँ आत्महत्या गरेको रुख यही हो। उहाँको घर यो पल्लो घर रहेको छ। अन्त यो घर छेउमै रहेर यहाँनिर उहाँले चाहिँ आत्महत्या गरेर चाहिँ उहाँले देहत्याग गर्नुभएको थियो भने मन्जु राई चाहिँ बाटोमै चाहिँ मृत अवस्थामा फेला परेकी थिइन्। हेर्न सक्नुहुनेछ।
I'm coming, okay?
भन्नुभएछ। अनि त्यसो भनेपछि त्यहाँनिर
भनेपछि यो निकै माथि नै त्यो लुगा नै झुन्डेको अवस्था थियो।
हजुर अब हामी त्यहाँ जाँदा नभेटिने त अनि अब यहाँबाट जाँदाखेरि
ए त्यति माथि।
ए खुट्टा भेटिँदैन थियो दाजु जाँदा?
कोदा खुट्टा मान्छे पनि यसरी गर्दा नभेटिने, अनि म त्यत्रो रुख माथि नै थियो भने यहाँ तल गहिरोमा नभेटिने।
फेरि तपाईँले अघि भन्नुहुँदैछ दोस्रो पटक
दोस्रो डोरी पनि अर्को पनि त्यही थियो क्या भन्दैछु त।
पहिलो पटकको डोरी चाहिँ विफल भएर दोस्रो पटक
ए एकचोटि
पहिलेको पुरानो लागेको छ त्यो डोरी पनि त्यहीँ थियो, खोरेर त्यहीँ थियो।
छुट्यो
अनि अर्को नयाँ खोजेर ल्याएर नयाँमा गरेपछि नयाँमा चाहिँ झुन्डिहालेछ। पहिले चाहिँ उहाँ पारेर यहाँ चाहिँ आएर झुन्डिएको रहेछ।
तपाईँको विचारमा यो कति बजेतिर होला अन्दाजीमा त?
यो चाहिँ अब 10 बजे चाहिँ घरमा खानासाना खाएर सुता, यो सुता नानी हो सुता, अब भोलि बिहानको स्कुल लाग्छ नि त, अनि बिहानको स्कुल लाग्छ आँखा पोल्छ सुता सुता भनेर 10 बजे खानासाना खाएर घरमा केटीको घरमा चाहिँ सुत्नु भएको अरे। सुता सुता भनेर आमा बाउहरू सुत्यो। अनि सुतिसकेपछि उनीहरू अब भाषाभुषा गरेपछि कति बजे नानी निक्लेर गयो त्यो चाहिँ थाहा भएन अरे। बिहान एकैचोटि मात्रै यही घरकै बज्यूले हेर्नुभएको अरे। बज्यूले पनि यहाँ पनि यही बज्यू, यो बज्यूले यसो कुकुर भुक्छ खङ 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 कुकुर भुक्दाखेरि अनि के भन्दैछ भन्दाखेरि रबिन रबिन थुइया रबिन गरी खानुको दुःखले यसरी झुन्डियो।
यहाँ जुन झुन्डेको त्यो लासलाई अवतरण गर्दा अथवा यहाँबाट झार्दा चाहिँ कसरी झारियो? प्रहरीहरूले झार्नुभयो, हेर्नुभयो, कसरी झार्नुभयो त?
हजुर प्रहरीहरूले झार्नु त्यो चाहिँ मैले हेरिनँ सर। त्यो चाहिँ उतै अब उतै त्यो नानीपट्टि थियो, उहाँ पहिले नानीहरू उहाँ त्यो उठाएर अनि त्यो लास चाहिँ यहाँ निकालेर ट्याक्क हालेर यहाँ निकालेर मात्रै यहाँ
ए तपाईँहरू आउँदाखेरि
यहाँबाट झुन्डिराखेको थियो। त्यो भाइ पनि बहिनी पनि लडिरहेको थियो, दुइटै लडियो पर पनि। अनि परै मात्रै पहिले गएर
केटाको शरीरमा चोटपटक थियो थिएन त्यस्तो केही थाहा
छैन केटाको छैन, केटाको त केही छैन।
केही पनि छैन।
अनि सरहरूले नै केटीकोमा चाहिँ अब यहाँ पोस्टमार्टम गर्नु भन्दाखेरि अब केटीको चाहिँ धेरै अब केटाले चाहिँ मारेर चाहिँ यो चाहिँ झुन्ड्यो भन्ने अवस्थाले चाहिँ उहाँ उता बाहिर गोपालगञ्ज क्याम्पमा लानु, धरान क्याम्पमा लानुभएको। उनको सरले पनि नमान्नु भएको। अब केटी आफै मरेको होइन, यो केटाले मारेर त्यो अब पुरै अवस्था थिएन क्या। यो तल त नालको भुइँ चुरा सबै यो
कुर्तामा
निलै यो सबै निल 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 हजुर निलै निल थियो।
टोकेको पनि थियो कि के हो? टोकेको पनि थियो कि?
त्यो त उ गरेर त्यो भएर सबै निलै निल। यो सु गर्ने ठाउँ त छैन, बिजोग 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 घोचेकै
ए घोचेकै हो
तपाईँहरूले हेर्नु भने
घाउै घाउ थियो त। अनि अब हामी छोरी मान्छेको शरीर होइन, घाउै
हो त।
थाहा हुन्छ नि।
घाउै घाउ थियो, घाउै घाउ थियो। अनि बिजोगले मारेछ, अनि उसको उसले गरेर आफू यहाँ झुन्डेछ भन्ने हामीले चाहिँ अनुसन्धान हामीले चाहिँ त्यसरी बुझेको।
इलाका प्रहरी कार्यालय बेलटारले पनि त्यही कुरा भनेको छ नि त।
हजुर त्यही
इलाकाबाट पनि त्यही कुरा आएको छ, त्यसै भएर चाहिँ त्यो घटना घटेको।
हजुर। अब सर ती सबैजनाले अब त्यहाँ गर्दा हेरौँ भन्दाखेरि त्यो सड्केर राखेको छ उसको कपाल सपाल यता कपाल यता पनि बेटा सुन्ने जस्तो थियो। उसको हातै यहाँ माथि गरेर उसको यति माथि उठेको थियो त।
हातै भाँचेको।
हात अब यो नभाँचेको भए त अब सलगै हुन्थ्यो नि त, तर यो भाँची कुमै यहाँ यति उठेको थियो क्या त्यो
ए कुमै खुस्किएको जस्तो
बाँचेकै हो।
हजुर
त्यो जुन केटा पहिला कस्तो स्वभावको थियो, आचरण चालचलनको थियो तपाईँहरूले देख्दाखेरि?
त्यो चाहिँ मलाई सर थाहा भएन। त्यो चाहिँ अघि पछि पनि कहिलेकाहीँ कहिलेकाहीँ त्यहाँ आउँदाखेरि चाहिँ यसो रुख देखेको थिएँ,
अघि पछि देख्नु भएको थियो थिएन? त्यो
हजुर,
त्योभन्दा चाहिँ म अब यिनीहरूको व्यवहार कस्तो थियो त्यो चाहिँ थाहा भएन।
बहिनीलाई त देख्दै गर्नुभएको होला नि,
बोलीचाली हल्का पनि भएको थिएन त?
हजुर
हल्का बोलीचाली पनि भएको थिएन।
भेटै नभएको।
बोलीचाली पनि त्यो भाइसँग त्यति अब टाढै पऱ्यो क्या।
बहिनीसँग त भेट हुँदै गर्नुभएको।
बहिनीसँग भेट भएको
बहिनीको शील स्वभावहरू चाहिँ कस्तो थियो दिदी?
छोरी हेर,
उसको चाहिँ ठिकै थियो। अब पढ्नु जाने सानी के गर्नु हुँदैछ भने अहिले 10मा पढ्ने, अब यहाँबाट पढ्दाबाट उहाँ गएको बहिनी ए सानी के गर्ने के गर्ने मेरो मिचोरी पर्छ क्या,
ए हजुर,
ए
मिचोरी। अनि सानी के गर्नुहुँदैछ के गर्नुहुँदैछ भने बस्दैछु के न के भने। अनि अब तर
त्यो नानी चाहिँ कस्तो, जुन छोरी थियो नि ऊ चाहिँ कस्तो थियो चालचलन उसको?
हजुर चालचलन खोइ अब राम्रै थियो, कामसाम गरेर त्यसो बोलीचाली चाहिँ एकदम ऊ स्वभावकै होइन, मान्छेसँग बोल्नुमा चाहिँ नझुकाउने, डाइरेक्ट अब के अरे यो बोल्नुहुन्छ नबोल्नु
होइन, बोलीचाली स्वभाव
हाकाहाकी।
तर हाकाहाकी बोल्ने डराउने झुकाउने स्वभावको चाहिँ थिएन।
है।
हजुर उसलाई
यस्तो दुःखद घटना तपाईँले योभन्दा अगाडि देख्नुभएको थियो अथवा सुन्नुभएको थियो?
अहिलेसम्म देखेको सुनेको पनि थिएन। काहीँ काहीँ अब मोबाइल हेर्दा चाहिँ सुनिराखेको थियो, तर अब आफ्नै अब आफ्नै भन्दा पनि आफ्नै अब छोरी छोरी नै भनौँ न होइन, छोरी नै।
आफ्नै गाउँमा तपाईँको यहाँ तपाईँको यहाँदेखि कति,
अब यहाँबाट मेरो चाहिँ उहाँ माथि यो वन परि जानुपर्छ झन् 20 मिनट जति पनि जानुपर्छ, बिस्तारै जाँदा।
तपाईँको घर चाहिँ यहाँदेखि कति टाढा छ? यस्तो घटना आफ्नो गाउँमा तपाईँ अझै मिछोरी घटिरहँदाखेरि तपाईँले चाहिँ कस्तो महसुस गर्नु?
महसुस त अब कसरी गर्नु सर, अब यस्तो हुन्छ, यस्तो साह्रै दुःख नि।
साह्रै दुःख।
अब यस्तो गर्दा ऊ त छोरीको शरीर हेर्दा चाहिँ होइन, यो मान्छे कस्तो कसरी मऱ्यो, 10मा पढ्ने मान्छे, अलिकति बुद्धि यत्रो 10मा पढ्ने मान्छेको त बुद्धि केही हुन्छ होइन।
यस्तो पनि हुन्छ र यस्तो
यो यसरी म यस्तो हुँदैछ, यो केटाले यसो गर्दैछ भन्ने कस्तो घरमा यसो सुझाव नदिएको भन्ने चाहिँ मेरो गुनासो आउँछ, मेरो चाहिँ मनको कुरा क्या सर।
फकायो होला, फकायो, ललाई फकायो।
जति ललाइ फकाइ गर्ने अहिलेको जुग अहिलेको कल होइन, मलाई यसरी गर्दैछ भन्दा चाहिँ अब गर्दाखेरि धेरै गुनासो। यो ठाउँमा त्यस्तो चाहिँ भएको थिएन, साह्रै गुनासो। मरै पनि साह्रै
त्यो केटाप्रति के छ तपाईँको? जो हुन त आक्रोश
केटापट्टि मलाई केही छैन, केही अब त होइन, अब गरेको त अब यहाँ अलिक वरपरै भएपछि अब हाम्रो त केही छैन, त्यो एक्कासी उहाँ निर्णय गर्ने अब छोरी भएर
होइन, केटा वास्तवमा
जस्तै यस्तो समाजमा यस्तो घटना नघटोस्, फेरि पनि यस्तो नहोस् भन्नको लागि चाहिँ तपाईँको त्यस्तो व्यक्तिगत सुझाव त्यस्तो के
फेरि फेरि हजुर
धारणा के छ?
छ?
धारणा
धारणा त हेर्नु त्यस्तो छोरी त्यस्तो बिजुकले मारेको छ, अब त फेरि फेरि त्यस्तो घटना यो गाउँघर सधैँ सबैतिर नहोस् भन्ने धारणा मेरो त होइन। छोरी चेली जताको भए पनि आफ्नो मिस छोरी त त्यस्तो बिजुकले मऱ्यो, फेरि फेरि अन्तको यो गाउँघर त्यस्तो बिहोरा दाजुभाइहरूले अब दिदीबहिनीहरूले नगरौँ भन्ने धारणा नै सबैको। भोलि अब दुःख पऱ्यो भने हरेक अहिले मिडिया छ, दुःख पर्दा के न्याय पाउने ठाउँ खोजे ठाउँ खोज्दा न्याय पाउने ठाउँ छ नि त अहिलेको जुगमा होइन सर, म चाहिँ त्यही भन्छु।
अब अहिले चाहिँ लास घोपा क्याम्पमा लगेको छ होइन?
हजुर अहिले चाहिँ सरहरूले पनि भन्नुभयो यो अब यो यसरी गरेको होइन, यो केटाले पनि मारो आफै झुन्ड्यो यहाँ, अब यो नाबालक केटी हो, अब ठाउँमै लगेर अनुसन्धान गर्नुपर्छ भन्ने कुराले चाहिँ सरहरूले पनि लानुभएको। अनि यहाँबाट चाहिँ होइन अब जे हुनुभयो यहीँ पोस्टमार्टम गर्ने भनेर दुईपट्टि भन्नुभएको थियो। अनि फेरि सरहरूले मान्नु भएन, अब नाबालक केटी हो, त्यत्रो चोट निल घायो हऱ्यो त्यत्रोमा उसको ढुटो पर्खक देखेर ढुटो पारेर त्यसरी गरेको छ, कहाँ मारेर ल्याएर यहाँ लडाएको हो कि त्यसरी गरेपछि यहाँ हुँदै हुँदैन।
प्रत्यक्ष देखिया छ,
अब नाबालक केटी अब 16 वर्षको केटी यत्रो आफ्नो खुसी गरेन भन्ने कुराले सरहरूले चाहिँ अब यहाँ यसरी हुँदैन, यहाँ हुँदै हुँदैन भन्ने कुराले चाहिँ ठाउँमै लाने, ठाउँबाट केही हुन्छ भनेर चाहिँ हजुर आवाज उठाएर
अनि आउँछ,
प्रष्ट एउटा रिजल्ट आउँछ नि त होइन?
पहिले हजुर उहाँबाट चाहिँ एउटा अब अहिले तत्कालै आउनु पनि सक्छ, 1-1.5 वर्षमा आउनु पनि वर्ष दिन सक्छ भन्ने कुराले चाहिँ सरहरूले भनेको चाहिँ त्यसरी बुझेको है सर मैले होइन।
आउन सक्छ।
हुन्छ, यहाँले यहाँको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद, समय पनि दिनुभयो होइन।
हजुर हजुर।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद है दिदी हजुरलाई।
अनि त्यहाँपछि चाहिँ अब त्यो दुइटै एकै ठाउँमा हालेको थियो त्यहाँनिर गाडीमा। अनि फेरि लु यसरी हुँदै हुँदैन नानीहरू यसरी भनेर कसरी के फेरि सरहरूले कसरी भन्नुभयो, फेरि यहाँबाट उहाँबाट चाहिँ यसरी गरेपछि हुँदैन भनेपछि एम्बुलेन्समा ट्र्याक्टरमा उहाँबाट नानीलाई हालेको छोरीलाई ल्याएर उहाँ उठाएर अनि यहाँ झार्नु भएको। यहाँ झार्दा चाहिँ म हेरिनँ क्या त्यति अब खासै अब छोरी त छोरीतिर त
उतातिर छोरीतिर ध्यान
हाम्रो स्थानीय प्रतिनिधिहरूको उपस्थित थियो कि थिएन?
मेरो अब
को को आउनुभएको थियो? जस्तै अध्यक्ष,
वडा
हुनुहुन्थ्यो
सदस्य सबै आउनुभयो?
आउनु त
सबैजना, यो त गाउँ टोल यो सुन्ने र जान्ने चाहिँ काटाकुटुक आउनुभएको थियो। हजुर सबै आउनुभएको थियो सुन्ने जान्ने दाजु।
भनेपछि लासलाई अलग अलग गाडीमा लग्यो।
अनि चाहिँ अहिले चाहिँ यसरी गर, अनि पहिले चाहिँ छोरीलाई ल्याए, पहिले उहाँबाट छोरीलाई ल्याइसकेर यहाँ त्यहाँ गाडीमा राखेर अनि यहाँ आउनुभएको थियो। अनि खासै म त त्यति यहाँ आइनँ भने अब छोरी त त्यत्रो त्यस्तो उमेरको मारिदियो, अब के गरी चासो गर्नु जस्तो लाग्यो क्या मलाई पनि।
हो त, हो त।
अनि उतै उतै हामी बस्यौँ।
जे होस्, लासलाई अलग अलग लग्यो
अनि लास्टमा यसरी गरेर ट्र्याक्टरमा हालेको थियो एकै ठाउँ ट्र्याक्टरमा हालेको थियो। फेरि घोपा क्याम्प लाने भनेर एम्बुलेन्स ल्याएर एम्बुलेन्समा दुईजना एकै ठाउँ लगेको छ।
ए
एउटै गाडीमा।
एउटै गाडीमा यसरी बेड अब त्यो गरेछ एकपट्टि, होइन होइन दुईपट्टि होइन, यसरी एकै ठाउँ पारेको छ।
दुईपट्टि।
एकै ठाउँ लगेका छन्।
एउटै ठुलो बेड बनाएर।
ठुलो बेड बनाएर
ठुलो बेड बनाएर एकपट्टि मान्छे बस्यो, एकपट्टि अब केटालाई मुनि राखेर केटीलाई माथिबाट यस्तो साइडमा राखेर त्यसरी हेरेकै सर।
साइडमा लगाएर।
अब मैले हेरेको चाहिँ त्यसरी, अब हेरे अनुसारको गर्नुपर्ने हुन्छ।
हो त। हस्, ल हजुरलाई जानकारीको लागि धेरै धेरै धन्यवाद दिदी है। हस्।
हस्, धन्यवाद।
हुन्छ।
यो माइक।
यतिखेर यो हेर्न सक्नुहुन्छ यो अमलचौरी एकदमै दुःखद घटना घटेको छ यतिखेर दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुनेछ। एकदमै यो खालको घटनाहरू अहिले पछिल्लो समय हाम्रो नेपालमा अत्याधिक रूपमा यो खालको घटनाहरू घट्ने गरेको पाइन्छ, देख्न सकिन्छ हामी है। यही रूपमा हो चाहिँ 28 वर्षीय युवा चाहिँ झुन्डेर चाहिँ आत्महत्या गरेको, प्राण त्यागेको रुख यही हो भने योभन्दा 300-400 मिटर उ त्यो पल्लो देख्दै हुनुहुन्छ, त्यो कटेरानेर चाहिँ लेडिजको तपाईँको लास बडी चाहिँ त्यहाँनिर भेटाएको थियो। र यतिखेर हामी यो घटनास्थलबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो भिडियो हामीले सम्प्रेषण गर्दैछौँ, यो भिडियो बनाइराखेका छौँ र यहाँ उहाँहरूको आफन्तहरूसँग हामीले कुरा गरिसकेका छौँ भने यतिखेर उहाँहरूको बडी चाहिँ पोस्टमार्टम गरिसकेर उहाँहरू आउने क्रममा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब यसभन्दा अगाडिको भिडियोहरूमा प्रत्यक्षदर्शीहरूले के कुरा गर्नुहुन्छ अथवा यहाँका स्थानीय जनप्रतिनिधिहरूले के कुरा गर्नुहुन्छ त्यो कुराहरू पनि तपाईँको माझमा हामी राख्नेछौँ। हामीसँगै रहिरहनुहोला।